फुलबुट्टे साडी। कृषि क्षेत्रमा चाहिँ अझै थेगुको भयो भने चाहिँ राम्रो हुन्छ अरे नि त हाम्रो।
ए ठिक छ। अब मेरो यो
दर्शक नमस्ते, welcome to my vlog. आज साथीहरूसँग रमाइलो कुराकानी गरेको भ्लग तपाईहरू सामु लिएर आएको छु।
I really love you darling भनेर गर्दै थिएँ क्या मैले।
ओहो, तपाईँ कडा हुनुहुँदो रहेछ। ए, यो तपाईँको कम्पनी?
खडा गरिरहेको हो त,
गोर्खे हो नि त, अनि त्यस्तिकै अनि तपाईँ अनि यहाँको श्रीमती चाहिँ कोरियन हो? ए, त्यो भएर त अनि यहाँ टिप्पर पनि दुईवटा हालिसकेको रहेछ त नि।
त्यो भएर अलिकति अब मलाई अलिकति यो चाहिँ ससुराको बाको नाममा छ, बुढा कहिले जान्छन् भनेर मात्र रुँगेर बसिरहेको थिएँ।
आमा, अँ तपाईँ पनि हराम हुनु।
करेसाबारी भयो। यो चाहिँ खेती, यो धानबारी मेरो हो।
अब यत्रो तपाईँ धानहरू हाल्नु हुँदो रहेछ। अँ
यो चाहिँ तपाईँलाई आज भर्खर रोपाइँ गरियो। अब मैजारो
ए ए तपाईँ
I really love you darling भनेको त्यति भएपछि पुक्लुकै ढलिहाल्छ नि, केही चाहिँदैन।
हाम्रो हिरो भाइले त नि खतरा दिएको रहेछ नि यार डायलग त।
त्यही त हो। I really love you darling भनेर भनेपछि अन्त ल सुरु हो त
भोक हुन्छ हौ। Will you marry भनेपछि यस यस।
ल सुरु हुनु भन्ने कुरो भयो।
फुलबुट्टे साडी कपारी मखमली मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। ल होइन, बाटो चाहिँ यार एउटा पुल काटेको छ, अर्को पुल आएको छ 10 मिटर फेरि पछाडि।
पुल हेर्नु न कस्तो छ, पुलको डिजाइन देखाउनुहोस्।
पुलको डिजाइन यो म 3.5 वर्ष 4 वर्ष पुरा नभइकन नहुँदाखेरि नै यो चाहिँ पुल बन्यो। कति लाइनको? 1 लाइन, 2 3 4 5 6 7 8 लाइनको बाटो रहेछ यो। एकपट्टि 4 लाइनको बाटो भनेपछि 8 लाइनको बाटो हो। यो चाहिँ भूकम्प आउँदा पनि नभाँचिने खालको स्प्रिङ ब्रिज भनेर चाहिँ चिनिन्छ। स्प्रिङ हालेको हुँदो रहेछ यो मुनि चाहिँ। ऊ त्यहाँनिर दिउँसो भए त देखाइदिन्थेँ होइन। यो चेपमा चाहिँ पुरा स्प्रिङ हालेको हुँदो रहेछ। यो रातो रातो देख्नुभएको छ नि, हो यहाँ चाहिँ स्प्रिङ हालेर यस्तो
हाम्रो गाडीहरू देखाउनु यतातिर मालवाहक ट्रक।
अच्छा टिप्पर
यो मेरो कम्पनीको हो क्या।
तपाईँको हो?
मैले हालेको दुइटा। अब पछि चाहिँ कस्तो हुन्छ भने अब यहाँनिर अलिकति आकाशबाट हाल्ने मेरो विचार छ।
हाम्रो सब गाडीको।
अब बसाइ पनि लगभग लगभग 10 वर्ष जस्तो हुन लाग्यो।
10 वर्ष हुन लाग्यो।
अब गाडी हालिसक्यो।
गाडी हाल्नुभयो दुइटा।
अब यसमा गएर हालौँ त अब स्थिति अलिक उ छ, यहीँ हालियो।
हजुर हजुर,
10वटा जति गाडी हाल्ने विचारमा छु।
दुइटा हालिसक्नुभयो नि,
दुइटा हालिसक्यो, अब 8वटा जति हाल्ने मेरो विचारमा छु।
अब 8वटा हाल्नु बाँकी छ। ओहो, अर्को कसको टिप्पर आयो?
यो पनि अब मैले किन्न लागेको हो।
ए यो
यो गाडी चाहिँ राम्रै छ होइन, माल बोक्ने
गाडी ठिक छ नि, हेर्नु त यतापट्टि उता हाइड्रोलिक सिस्टमको माल सामान तल ल्याच झार्ने माथि ल्वाच लाने खतरा छ नि।
बोक्ने यताउता गर्ने। अब सबै करोडपति हुनै पर्यो नि,
करोडपति त त्यसै भइसक्नुभयो नि हो।
लखपति
अनि सर करोडपति तपाईँ त्यत्तिकै भइसक्नुभयो नि,
होइन हौ, अझै बाँकी छ नि।
अब त अरबपति हो नि।
अब गाह्रो छ अरबपति हुनलाई। अब मैले 10वटा ट्रिपर हालेँ भने म लगभग लगभग त्यहाँ पुग्छु।
अब त अरबपति हो। अरबपति ल हुनु, अग्रिम बधाई छ, अरबपतिको लागि शुभकामना छ।
धन्यवाद तपाईँलाई। अनि अब मेरो खेत अहिले म देखाउँछु तपाईँलाई।
खेत ए तपाईँको यहाँ जग्गा पनि छ है?
मेरो अहिले खेतबारी अब त्यहाँ प्लानिङ गर्ने विचारमा छु।
कति लगानी गर्नुभएको छ सर?
यो मेरो चाहिँ यो चाहिँ के सानो कृषि बारी हो, यो करेसा बारी भनौँ न।
यो चाहिँ करेसाबारी के? ए
यसो यता प्याज लगाइयो, लसुनहरू लगाइयो, यतातिर यो सल्लाहहरू अलिअलि लगाइदिएको।
हजुर हजुर। ए
यो बाह्र अलि राम्रो बार्न केटाहरूलाई बार्नु लाग्यो, बारेन यहाँ आलु रोपिदिएको छु।
तपाईँले अनि कामदार चाहिँ ल्याउँदाखेरि थेगुको ल्याउनुहोस् है सर, मेरो सुझाव।
किन त्यो तपाईँले ठेकुलाई रोज्नुभयो
थेगुकोले चाहिँ एकदम राम्रो काम क्या, बाहिर पनि भित्र पनि सबै राम्रो काम, सर्भिसहरू पनि ठिकै दिँदो रहेछ।
हो? ठिक छ ल तपाईँको।
यो कृषि क्षेत्रमा चाहिँ अझै थेगुको भयो भने चाहिँ राम्रो हुन्छ अरे नि त हाम्रो।
ए ठिक छ। अब मेरो यो करेसा बारी भयो। यो चाहिँ खेती, यो धानबारी मेरो हो।
अब यत्रो तपाईँ धानहरू हाल्नु हुँदो रहेछ।
यो चाहिँ तपाईँलाई आज भर्खर रोपाइँ गरियो। अब मैजारो
ए ए तपाईँको श्रीमती चाहिँ कोरियन हो? ए त्यो भएर त अनि यहाँ टिप्पर पनि दुईवटा हालिसकेको रहेछ त नि।
त्यो भएर अलिकति अब मलाई अलिकति
आमामामा, अब हामीलाई पनि त्यस्तो छ भने लु यसो मिलाउनु हो सालीहरू, साली भदैनीहरू छ भने।
होइन, यो अफर सबैलाई आउँदैन तपाईँको, सबैलाई आउँदैन यो अफरहरू।
सबैलाई हुँदैन।
कमैले मात्र पाउँछन्, 100मा 5% ओन्ली।
तपाईँ चाहिँ भाग्यमानी हुँदो रहेछ, 100 होइन तपाईँ त 1000मा एउटा पर्नु भएछ।
म अहिले अलिकति लक्किली एकदम सक्सेसफुल भएको छु यो कुरामा।
होइन, एक दुईवटा त हाम्रो पहिलाको अग्रज अब ऊहरूले दाईहरूले पनि लगेर जानुभएको छ, तर तपाईँले यहीँ जग्गासहित कब्जा गरेर बस्ने चाहिँ तपाईँ पर्नुभएछ क्या।
मेरो यो अहिले यो प्लानिङ, अब यो पछि यो प्लानिङ हो पुरै।
हजुर
अहिले कि यहाँ धान खेती गरियो, अब ठ्याक्क मासी यहाँ चाहिँ अब हामीले फुड कम्पनी एकदम उचित होला कि भन्ने सोचेका छौँ।
हजुर हजुर। यहाँ पछि के कम्पनी बनाउँदा के के कम्पनी बनाउनुहुन्छ? ए किम्ची।
किम्ची तपाईँलाई किनभने अब किम्ची त बाह्रै महिना बाह्रै काल खाइरहने कुरा भयो नि त।
हजुर हजुर हजुर।
यो आलुबारी देखाइदिनुहोस् टक्क।
यो आलुबारी। ए यो यता चाहिँ के को बिरुवा यो सल्लाह जस्तो?
यो सल्लाहहरू हो, यो चाहिँ एकदम राम्रो सल्लाहहरू हो।
ए
यो चाहिँ तपाईँलाई कस्तो हुन्छ भने पछि एकदम बहुत मूल्यमा जान्छ क्या।
ए
किनभने तपाईँलाई यो ठाउँ ठाउँ पार्कहरू बनाउँदाखेरि यो ठक्क जरैदेखि उखालेर लगेर रोपिन्छ
हजुर। ए अनि सुरुमा चाहिँ कसरी यो कोरियनलाई चाहिँ प्रपोज हान्नुभयो तपाईँले?
होइन। यो अब यस्तो पर्दो रहेछ कहिले कहिले संयोग भनौँ न होइन।
हाम्रो विनोद ए गोविन्द राईले त कपाल काट्दाखेरि प्रपोज हानेको भन्छ, तपाईँले कसरी हान्नुभयो?
उहाँले चाहिँ कपाल काट्दा भन्नुहुन्थ्यो, मेरो चाहिँ अब यस्तै खोला खोल्सी डुल्दै जाने क्रममा, खाना खाने क्रममा यसरी भेट भयो।
अँ अँ हजुर, भनेपछि त तपाईँ त कडा हुँदो रहेछ त अझै।
म अलिकति पहिल्यैदेखि फरवर्ड मान्छे हो, नेपालदेखि नै। त्यो ठाउँ नपाइरहेको, अवसर नपाइरहेको।
अँ
अनि चाहिँ तपाईँलाई अहिले चाहिँ मैले अवसर पाएँ, त्यसलाई मैले बहुत राम्रोसँग सदुपयोग गरेँ।
लु बधाई छ तपाईँलाई। अनि यसो साली भदैनीहरू छ भने हामीलाई पनि यसो सम्झिनुहोस् है, हामी पनि केही अब गर्नु नसके पनि यसो मायासम्म गरिन्छ होइन।
त्यसको विषयमा पछि छलफल ठिक छ। यो गेडागुडी खेती हामीले नै गरेको हो।
यो गडागुडी के को गडागुडी हो यो?
यहाँ गेडा यो चाहिँ एकदम तपाईँलाई अचार बनाउनमा एकदम फेमस छ। यो छेउहरूले बढी खान्छन् थाइल्यान्डकोहरूले।
ए ए
अब अहिले चाहिँ हालसाललाई यही मात्र कम्पनी सामान्य खडा गरिरहेको हो त।
ए यो तपाईँको कम्पनी? गोर्खे हो नि त अनि त्यस्तिकै अनि तपाईँ अनि यहाँ गोर्खाबाट अनि कोरियामा कम्पनी बनाउनुहुन्छ त अनि हेर्नुहोस् न हाम्रो गोर्खेको कम्पनी।
गोर्खा वारियर, गोर्खा वारियर।
ल निकै शानदारले चाहिँ उहाँले चाहिँ यहाँनिर व्यवसाय गरिराख्नु भएको छ। छोरी छोरी पटाएर ससुराबा र ससुरा आमालाई चाहिँ सासु आमालाई चाहिँ पुरै पटाएर यस्तो पुरै कृषिदेखि लिएर होइन यो कम्पनीले कब्जा गर्नुभएको रहेछ हाम्रो।
अब यति चाहिँ यो चाहिँ ससुराको बाको नाममा छ।
अँ
बुढा कहिले जान्छन् भनेर मात्र रोकेर बसिरहेको थियो।
तपाईँ पनि हराम हुँदो रहेछ त क्या, कहाँ जान्छन् भनेर हुन्छ यहाँ।
बुढालाई अब कहिले जान्छन् र अनि प्रभु आफ्नो नाममा पारौँला भन्ने मात्र सोचिरहेको थिएँ होइन। होइन, त्यस्तो अपराधिक सोच होइन।
हजुर
अब बुढा वृद्ध भएपछि त्यो नियमले जानै पऱ्यो नि, नत्र त पाला आउँदैन नि त अरूको नियमै हो।
हजुर हजुर। अँ प्रकृतिको त्यो एउटा नियमै भन्छ भने चाहिँ।
त्यसले गर्दाखेरि पनि तपाईँलाई यो चाहिँ बाले आएर रोपे, खेती रोपे बेलुका
हजुर हजुर। खेती त तपाईँले निकै गर्नुहुँदो रहेछ, कति मन जस्तो हुन्छ
यहाँ हामीले लगभग 100 मनभन्दा माथि नै फलाइछ परदेखिकै।
यो परदेखिको है? अँ अँ
किनभने अब यहाँ आधुनिक तरिकाले गरिन्छ, मलजल त्यसरी हालिन्छ, धान प्रशस्त मात्रामा फल्छ, बिउहरू यसरी पुरा क्यारेटमा राखेर।
हजुर हजुर हजुर। आज किन अनि यो को को राख्नुभएको थियो तपाईँले बिउ अर्डर गर्ने? अनि
हामीले यो एउटा त्यहाँ लेडिजलाई राखेको थियो, बहिनीले अलिकति नष्ट अलिक गरिन्।
धेरै अनि फाल्नु भएछ त हौ। अँ
उसले किसान हिसाब गर्दाखेरि अलिकति बढी चाहिँ यो क्षेत्रफल देखेर उसले अलिक बढी चाहिँ मात्रै गरेको।
अँ के छन् छाल मोथेछ? अँ
ठिकै छ। अब करोडपतिलाई उसलाई 1-2 रुपियाँ मानन गएर के फरक पर्छ र।
अनि तपाईँ गोर्खा भन्नुहुन्छ, गोर्खेको नाम चाहिँ के पर्यो नि?
मेरो चाहिँ अहिले कान्छा सरकार भन्ने मैले चाहिँ एकदम हजुर
कान्छा सरकार गोर्खे, खतरा नाम रहेछ तपाईँको त अनि।
कान्छा सरकार हो मेरो अहिलेको नाम चाहिँ।
ए ओके छ, तपाईँलाई बधाई छ।
सबैले कान्छा सरकार भनेपछि यहाँ सबैले चिन्छन्।
कोरियामा यत्रो होइन रमझम गरेर बस्नुभएको रहेछ बिन्दास पाराले।
मेरो अब मस्त लाइफमा पिर चिन्ता केही छैन हेर्नुहोस्,
अँ तपाईँको जस्तो जिन्दगी त कमै होला क्या।
एकदम एकदम
यो तरिकाले जिउनु भनेको त एउटा स्वर्गमा गएर चाहिँ होइन पुरा चैन गरे जस्तो हो नि त यहाँ।
आनन्द एक चयन गर्नुहोस्।
अँ अँ
लाइफमा टेन्सन नलिनुहोस्। टेन्सन लियो पिर मार्का लियो भने मान्छे चाँडै बुढो हुन्छ।
हजुर,
इन्जोय गर्ने वेदर।
इन्जोय गर्ने।
आजको भ्लग साथीसँग बाटोमा भेट भएर रमाइलो कुराकानी गरिएको बनाएको छु। तपाईहरुलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you next video.